नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो बजाज बाइकहरूको मूल्य सूचीको बारेमा भिडियो लिएर आएको छु। आजको यस भिडियो पनि मन पराइदिनु हुन्छ होला। अस्ति टिभीएस बाइकहरूको मूल्य सूची पनि धेरैजनाले मन पराइदिनु भयो र त्यहाँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो बजाजको बाइकको बारेमा नि मूल्य सूची लिएर आउनु न विमल भाइ भनेर। र आजको यस भिडियोमा तपाईँहरूले कमेन्ट गरे अनुसार बजाज बाइकको पनि प्राइस लिस्ट लिएर आएको छु। थोरै केही भनौँ न एक दुई दिनको ग्याप बिराएर अलिकति भनौँ न यो भिडियो बनाउनु अलिकति फोटोहरूमा त्यो टेक्स्टहरू हाल्न अलिकति भनौँ न टाइम लागेको थियो, त्यही भएर एक दुई दिन लागेको हो। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, किनकि यस च्यानलमा चाहिँ तपाईँहरूलाई एकदम इन्फर्मेटिभ टाइपको भिडियोहरू मिलिरहन्छ होइन। जस्तै भनौँ न सेकेन्ड ह्यान्ड बाइक प्रथम होइन, सर्वप्रथम मैले त्यसको बारेमा भिडियो हाल्छु होइन, सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा, कारहरूको बारेमा नि अब हाल्नेछु। र यस्तो प्राइस लिस्टहरू र विभिन्न बाइकहरूको ब्रान्डहरूको बाइकको सेकेन्ड ह्यान्ड नयाँ बाइकहरू सबै अब राम्रो राम्रो कन्टेन्टहरू दिने मैले तपाईँलाई सोच बनाएको छु। आशा छ सबैजनाले मन पराइदिइरहनु भएको छ यो विमल टिभी भाइलाई होइन, एकदमै म आभारी छु तपाईँहरू सामु। र आजको यस बजाज बाइकको ब्रान्डहरू चाहिँ लगभग कतिवटा छ भने लगभग तपाईँको 18वटा चाहिँ छ मोडलहरू बाइक छ बजाजको चाहिँ। आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सर र त्यो बजाजको बाइकको प्राइस कति छ, यसको पावर कति हो र यसको ट्याङ्क कति क्यापेसिटी छ त्यो मात्र कुरा गर्नेछु। र भन्दै आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा छ डोमिनार 400 है। डोमिनार 400 चाहिँ लगभग अहिले चाहिँ यो नेपालमा अभाइलेबल छैन, अब यो 19 मोडलमा आउने कुरा छ र यो पनि अब यसमै पर्छ, आउँछ 100% आउँछ होइन, थोरै केही टाइम लाग्न सक्छ। र यो डोमिनार 400 चाहिँ लगभग तपाईँको यसको चाहिँ इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 373.3 सिसीको हुन्छ, 373.3 सिसीको होइन। यसको पावर रहेको छ 40 BHP at 8650 RPM र यसको टर्क रहेको छ 37 न्युटन मिटर एट 7000 RPM। यसको चाहिँ अब यति टर्क रहेछ। र यसको फ्युल ट्याङ्कको कुरा गर्नु यसको चाहिँ 13 लिटर हो र यो चाहिँ फ्युल इन्जेक्टेड पनि हो यो बाइक चाहिँ। लगभग तपाईँको यसमा यो बाइकमा चाहिँ तपाईँहरूले के पाउन सक्नुहुन्छ, यो ड्युल च्यानल ABS पनि छ। र यसको प्राइस छ अहिले 5,89,900, 5,89,900 छ। र यसमा कम्पनीको अब रुल अनुसार यो डिस्काउन्टहरू छ यो डोमिनार 400 भनौँ न। र यसले अब माइलेज भनेको चाहिँ अब हाम्रो भ्यालीमा 25देखि भनौँ न 20 to 25 दिन्छ यसले हाम्रो अब भ्यालीमा भनेको यति नै हो यसको माइलेज भनेको चाहिँ। र त्यसै गरी अर्को एउटा यहाँ छ NS 200 FI मा, यो भर्खरै अस्ति एकचोटि आएको थियो यो नेपालमा पनि आएर कतिजना कस्टमरले किन्नुभयो भन्नुभएको थियो यो फेक भिडियो भनेर मैले नै हालेको थिएँ, तर त्यो फेक भिडियो होइन, त्यो एकचोटि आएको थियो ब्ल्याक र येल्लो कलरमा। र अहिले चाहिँ यसको यो आएको छैन यो NS। र यो अहिले चाहिँ के आउने कुरा छ भने यो FI plus ABS मा आउने कुरा छ। र त्यो आएपछि म तपाईँहरूलाई अपडेट त गराइ नै हाल्छु होइन, स्योर गराउँछु। र यो NS 200 FI को चाहिँ डिस्प्लेसमेन्ट रहेको छ लगभग सेम छ कार्बोरेटर, यसमा चाहिँ के डिफ्रेन्स छ भने तपाईँहरूले पाउन सक्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ यो ब्याट्री प्यानलमा चाहिँ त्यो FI भनेर लेखेको छ। यसको डिस्प्लेसमेन्ट रहेको छ 199.5 सिसीको होइन, लगभग 200 सिसीको डिस्प्लेसमेन्ट छ। र यसको पावर रहेको छ 24.5 PS होइन एट 9500 RPM। लगभग यो चाहिँ अब कार्बोरेटरभन्दा 1 BHP बढेको छ, जुन पहिलाकोमा 23.5 थियो भने यसमा चाहिँ 24.5 छ, यसको चाहिँ BHP power एक बढेको छ। र यसको टर्क चाहिँ लगभग सेमै छ 18.3 न्युटन मिटर एट 8000 RPM यति नै छ। र यसको ट्याङ्कको कुरा गर्नुपर्दा यसको नि सेमै छ, 12 लिटरको ट्याङ्क छ। र यसले अब माइलेज दिने भनेको चाहिँ लगभग अब हाम्रो भ्यालीमा 35देखि 30-35 भने एभरेज पाउन सकिन्छ, यो एफआईले चाहिँ त्यतिसम्म दिन्छ। र यसको प्राइस छ 3,34,900, लगभग यो कार्बोरेटरमा यसमा 15,000को डिफ्रेन्स छ है त। र यो जुन अब NS 200 अर्को छ हामीसँग NS 200 जुन चाहिँ यो कार्बोरेटरमा होइन, यसको चाहिँ अब डिस्प्लेसमेन्ट सेमै रहेको छ 199.5 सिसीकै रहेछ। र यसको पावर छ 23.5 PS at 9500 RPM त्यति छ। र यसको टर्कको कुरा गर्नु यसको चाहिँ 18.3 न्युटन मिटर एट 8000 RPM। र फ्युल क्यापेसिटी एउटै सेमै हो 12 लिटर। र यसले माइलेज दिने हो भने 30देखि 35सम्म दिन्छ। र यसको प्राइस रहेको छ 3,19,900, भनौँ न एफआईको 3,34,900 र यसको कार्बोरेटरको 3,19,900। र यसको चाहिँ अब भनौँ न प्राइसमा चाहिँ 15,000को डिफरेन्स आयो। र त्यसै गरी हामी अर्को बाइकतर्फ लागौँ। अर्को बाइक चाहिँ छ यहाँ NS 160 होइन, जो चाहिँ TD पनि भन्छ, डबल डिस्क। र यसको डिस्प्लेसमेन्ट रहेको छ 106.3 सिसीको होइन। यसको पावर, यसले म्याक्सिमम् पावर चाहिँ 15.5 PS at 8500 RPM होइन। यसको म्याक्सिमम पावर भने यति। र यसले टर्क प्रड्युस गर्ने भनेको चाहिँ 14.6 न्युटन मिटर एट 6500 RPM छ। र भनौँ यसको फ्युल ट्याङ्कको क्यापेसिटी यसको नि लगभग सेमै हो, 12 लिटरकै ट्याङ्क हो। र यसले माइलेज भनेको चाहिँ हामीले 35 देखि 40 सम्म एक्सपेक्ट गर्न सकिन्छ भ्याली एरियामा। र आउट अफ भ्यालीमा त लगभग हाइवेतिर अन रोडतिर त अलिकति बढी दिइ नै हाल्छ। र यसको प्राइस रहेको छ 2,86,900, 2,86,900 होइन। यो NS 160 त्यति छ। र त्यसै गरी अर्को बाइकतर्फ लागौँ हामी। अर्को चाहिँ यो जुन यो पल्सर 150 ट्विन डिस्क छ, टिडी पनि भनिन्छ होइन, डबल डिस्क। र यसको डिस्प्लेसमेन्ट रहेको छ 149 cc। र यसले अब म्याक्सिमम् पावर प्रड्युस गर्ने भने चाहिँ 13.8 BHP at 8000 RPM है। र यसको टर्क छ 13.4 न्युटन मिटर एट 6000 RPM। र यसको फ्युल ट्याङ्कको क्यापेसिटी कुरामा यसको चाहिँ फ्युल कति अट्छ भन्दाखेरि 15 लिटर अट्छ यसमा फ्युल ट्याङ्क होइन, फ्युल अट्छ। र यसको प्राइस रहेको छ 2,64,900। र यो बाइकमा ले चाहिँ हामीले माइलेज चाहिँ लगभग यसको माइलेज चाहिँ भनौँ न 150 क्याटेगोरीले 35 to 40 दिन्छ भनौँ न यो सिटी एरियामा। र आउट अफ भ्याली भनौँ न हाइवेतिर अन रोडतिर अलिकति बेसी दिइहाल्छ, 40 to 45 दिन्छ यो बाइकले चाहिँ होइन। लगभग धेरैजनाले यो बजाजको बाइकहरू मन पराइरहन्छ यो ट्विन डिस्कहरू पनि होइन। र के कस्तो लाग्छ तपाईँहरूलाई होइन। र आजको मैले यस भिडियो बनाइरहेको छु, सबैले आशा छ राम्रै लागिरह होला होइन। केही मबाट होइन भुल गल्ती भएछ भने त्यसलाई अब भनौँ न कमेन्ट गरिदिनु होला, तल सच्याइदिनु, यस्तो यस्तो भएछ भाइ भनेर म त्यसलाई एप्रिसिएट गरेर म अर्को भिडियोमा सुधार्नेछु। र त्यसै गरी अर्को यहाँ छ 150 नै हो यो पनि होइन, जुन चाहिँ यो दुईवटा भेरिएन्टमा छ 150 चाहिँ, एउटा सिङ्गल डिस्क एउटा डबल डिस्क। मैले तपाईँलाई डबल डिस्कको दिइहाल्छु र यो चाहिँ अब चाहिँ सिङ्गल डिस्कको छ। यसको नि डिस्प्लेसमेन्ट सेमै रहेछ, 149 सीसीकै हो यसको डिस्प्लेसमेन्ट। र यसको म्याक्सिमम् पावर प्रड्युस गर्ने भने चाहिँ अब 14 BHP at 8000 RPM होइन। र यसको म्याक्सिमम् टर्क भनेको चाहिँ लगभग 13.4 न्युटन मिटर एट 6000 RPM। र यसको नि फ्युल ट्याङ्क क्यापेसिटी रहेछ 15 लिटरै हो। र यसले माइलेज भने हामीले नि सेम 35 to 40 average दिन्छ भ्यालीमा होइन। र हाइवेतिर अन रोडतिर लगभग 40, 45, 50सम्म दिन्छ एक सौ। अब यो माइलेज भनेको चाहिँ हरेक कुराले असर पार्छ यसमा। अब गियरिङ पनि पर्छ, अब गियर सिफ्टिङहरू होइन, जुन तपाईँले गियर हाल्नुभयो त्यसमा पनि असर गर्छ। र कस्तो ठाउँमा तेल हाल्नुहुन्छ होइन, हरेक किसिमको हुन्छ सबै। अब भनौँ न अब पाए त पर्दैन नि हामीलाई होइन। अब यो नयाँ बाइक किन्ने बेला सर्भिसिङदेखि लिएर तपाईँहरूले कस्तो कसरी कुदाउनुहुन्छ होइन, हरेक कुरामा भर पर्ने हो होइन। अब यो तेल माइलेज भनेको चाहिँ लगभग यसले चाहिँ अब नर्मल अब हामीले कुदाउँदाखेरि माइलेज दिने हो भने 35 देखि 40सम्म भ्यालीमा होइन। अब हाइवेतिर 40 to 45 हामीले राम्रो एक्सपेक्ट गर्न सकिन्छ यसबाट। र यसको प्राइस रहेछ 2,53,900, जुन अहिलेको चाहिँ 2,64,000 थियो, यसको चाहिँ 2,53,900 छ। र त्यसै गरी छ अर्को यहाँ बजाजको प्ल्याटिना 110 सीसीको, यसको डिस्प्लेसमेन्ट रहेको छ 115 सीसी र यसको पावर रहेको छ 8.5 BHP at 7000 RPM। र यसको चाहिँ म्याक्सिमम् टर्क भनेको चाहिँ 9.8 न्युटन मिटर एट 5000 RPM। र यसको फ्युल ट्याङ्कको क्यापेसिटी यसको चाहिँ अब 10 लिटरको, सरी 11 लिटरको फ्युल क्यापेसिटी हुन्छ यसमा। र यसले अब माइलेज दिने भनेको चाहिँ अब भनौँ न यसले चाहिँ अलिक धेरै दिन्छ, 60-70 भन्दा नि अलिकति माथि दिन सक्छ यसले चाहिँ होइन। लगभग 60 to 70 भनौँ न, यतिसम्म हामीले चाहिँ मिनिमम पाउन सकिन्छ यो प्ल्याटिना होइन 110 सीसीबाट। भनौँ न यो प्ल्याटिना अब धेरै अब अफिसियल होइन, अफिस वर्क हिँडिरहनु पर्ने मार्केटिङहरूको लागि अब धेरैजनाले रुचाइ पनि रहनु भएको छ यो बाइकहरू होइन। अब त्यसै गरी हामी अर्को बाइकतर्फ लागौँ। अर्को बाइक चाहिँ पल्सर 220 होइन, जुन चाहिँ तपाईँहरूलाई नि मनपर्छ, मलाई पनि मनपर्छ होइन, सबैलाई मनपर्ने बाइक हो पल्सर 220। हिमाल पहाड तराईतिर सबैतिर जाने होइन, रुचाउनुहुन्छ अरूभन्दा नि यो पल्सर 220हरू जहाँ गए नि लगभग यो चाहिँ अब भनौँ न मेकानिकहरूले बनाउन सक्ने होइन, अरू त्यस्तो बनाउन सक्ने भनाइ होइन कि अब जता पनि देखिरहन्छ, पार्ट्सहरू अभाइलेबल हुन्छ, त्यही भएर पनि यो पल्सर 220हरू सबैले लोकप्रिय छ, हजुर हामी सबैको लोकप्रिय। र यसको डिस्प्लेसमेन्ट रहेको छ 220 सीसीको होइन, र यसको पावर रहेको छ 20.93 BHP at 8500 RPM। र यसको म्याक्सिमम् टर्क चाहिँ यसले कति प्रड्युस गर्दा भन्दा चाहिँ 18.55 न्युटन मिटर एट 7000 RPM। र यसको फ्युल ट्याङ्क रहेछ सेमै हो, 150 जति नै 15 लिटरै हो। र यसले माइलेज दिने भने 30 to 35 हामीले भनौँ न एक्सपेक्ट गर्न सकिन्छ। यदि तपाईँको छ भने कति दिइरहेछ होइन माइलेज, त्यो तल कमेन्टमा गरिदिनु होला, म त्यसको कमेन्टहरू पढ्छु हजुरहरू सबैको।
र हजुरहरूलाई बजाजको बाइक मनपर्छ कि मन पर्दैन त्यो पनि कमेन्ट गर्नु होला होइन, कतिलाई मन पर्दो रहेछ। र अर्को भिडियोमा कुन बाइकको भिडियो भनौँ न प्राइस लिस्टहरू तपाईँ हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अलिकति ढिलाइ हुनसक्छ तर म लिएर आउनेछु। र त्यसै गरी हामी अब अर्को बजाजको डिस्कभर 125 को भनौँ न यो जुन डिस्क ब्रेकमा छ यसको बारेमा कुरा गरौँ होइन। यसको चाहिँ अब डिस्प्लेसमेन्ट 124.5 सीसीको डिस्प्लेसमेन्ट रहेको छ र यसको पावर भनेको 11 BHP at 7500 RPM छ। यसले म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको चाहिँ 11 newton meter at 5500 RPM छ। र यसको चाहिँ फ्युल ट्याङ्क चाहिँ 8 लिटरको हुन्छ, 8 लिटरको ट्याङ्की हुन्छ होइन। लगभग यसमा चाहिँ 8 लिटरको ट्याङ्की हुन्छ। र यो बाइकले अब माइलेज भनेको हामीले माइलेज अब एक्सपेक्ट गर्नु लगभग डिस्कभर बाइकहरूले 50सम्म दिन्छ एभरेज, 125 सीसीको 50 to 55 हामीले एक्सपेक्ट गर्न सकिन्छ यो बाइकबाट चाहिँ होइन। र यसको प्राइस रहेको छ 1,91,900 होइन, लगभग 1,91,900। र त्यसै गरी अब भनौँ न अघि मैले 220को प्राइस भन्न बिर्सेछु होइन, मैले तल डिस्प्लेमा चाहिँ 3,14,900 हो 220को प्राइस चाहिँ। र त्यसै गरी हामी अर्को डिस्कभर 150 एसको बारेमा कुरा गरौँ। यो चाहिँ अब डिस्प्लेसमेन्ट 144.8 सीसीको हुन्छ। यसको पावर रहेको छ 13.4 PS at 8500 RPM र यसले म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको चाहिँ 12.75 newton meter at 6500 RPM र यसको फ्युल ट्याङ्क क्यापेसिटी रहेछ 10 लिटर। ल यसले माइलेज दिने भने 150 क्याटेगोरीमा लगभग 45 to 50 हामीले एक्सपेक्ट गर्न सक्छ यो डिस्कभर 150 एसबाट होइन। भनौँ न यसमा चाहिँ अब तिनवटा मोडल छ, चारवटा मोडल, एउटा एसटी भयो, एउटा 125 डिस्क ड्रम र एउटा यो 150 भयो होइन। र त्यसै गरी अर्को यहाँ छ डिस्कभर एसटी है, जुन 125 सीसीको, यसको डिस्प्लेसमेन्ट रहेको छ 125 सीसी र यसको पावर रहेछ 13 BHP at 9000 RPM र यसको म्याक्सिमम् टर्क प्रड्युस गर्ने भने यो बाइकले चाहिँ 10 newton meter at 7000 RPM र यसको फ्युल ट्याङ्क क्यापेसिटी रहेछ यसको चाहिँ 10 लिटर र यसले माइलेज दिने भनेको हामीले 50देखि अब 60को एभरेजमा पाइन्छ किलोमिटर पर लिटर होइन यसमा चाहिँ भनेको। र यसको प्राइस रहेको छ 2,01,900 होइन, 2,01,900 पर्छ। र त्यसै गरी हामी अर्को बाइकतर्फ लागौँ। अर्को बाइक चाहिँ एभेन्जर 180। एभेन्जर 180को डिस्प्लेसमेन्ट रहेको छ 180 सीसीको र यसको म्याक्सिमम् पावर प्रड्युस गर्ने भनेको यसले चाहिँ 15.5 PS at 8500 RPM र यसको टर्क प्रड्युस गर्ने भनेको 13.7 न्युटन मिटर होइन एट 6500 RPM र यसको फ्युल ट्याङ्क क्यापेसिटी रहेछ यसको चाहिँ 13 लिटरको ट्याङ्कको क्यापेसिटी रहेछ र यसले माइलेज भनेको चाहिँ तपाईँलाई भ्याली एरियामा लगभग 30देखि 35को एभरेजमा दिन्छ र यसले हाइवेमा त अलिकति 40देखि 45सम्म दिइहाल्छ। र यो बाइकमा चाहिँ अब भनौँ न यसको प्राइस छ 2,59,900, लगभग 3 लाख भनौँ होइन। र त्यसै गरी अर्को बाइक छ यहाँ एभेन्जर 220 स्ट्रिटमै छ। अहिलेको मैले 180 देखाएको पनि स्ट्रिटमा हो, यो पनि स्ट्रिटमै हो। र यसको डिस्प्लेसमेन्ट रहेछ 220 सीसी, 220 सीसी, पावर रहेको छ 19.3 BHP at 8400 RPM र यसको म्याक्सिमम् टर्क रहेको छ 17.5 newton meter at 7000 RPM र यसको ट्याङ्क रहेको छ 13 लिटर र यसले माइलेज भनेको 30 भनौँ न एभरेजमा दिन्छ, 30सम्म एभरेजमा दिन्छ र यसको प्राइस रहेको छ 3,19,900। यसको चाहिँ 3,19,900 पर्छ, जुन 180कोलाई 3 लाख, यसलाई 3,19,900, लगभग 20,000को डिफ्रेन्स छ है त। र त्यसै गरी छ अर्को यहाँ एभेन्जर क्रुज 220 भनौँ न, यसको डिस्प्लेसमेन्ट रहेको छ 220 सीसी रहेछ, पावर रहेछ 19.3 BHP at 8400 RPM र टर्क रहेको छ 17.5 newton meter at 7000 RPM। सेमै भयो स्ट्रिट र यो क्रुजको चाहिँ पावरहरू। र ट्याङ्कको क्यापेसिटी यसको पनि 13 लिटर छ र यसले माइलेज दिने भने 30को एभरेजमा दिन्छ र यसको प्राइस रहेको छ 3,39,900। यसको प्राइस चाहिँ त्यति रहेको छ 3,39,900। यो चाहिँ अब धेरैजनाले क्रुज बाइकहरू नि मन पराउनुहुन्छ होइन। अब कतिलाई क्रुजर बाइक मनपर्छ। यसमा चाहिँ भनेको अब अलो हिल हुँदैन होइन, टायरहरू ट्युबलेस गर्नु मिल्छ, अरू स्ट्रिटहरूमा चाहिँ मिल्छ। र त्यसै गरी छ अर्को यहाँ बजाजको V12 होइन, V12 भन्ने, यसको डिस्प्लेसमेन्ट रहेको छ 125 सीसीको बाइक हो र यो चाहिँ डिस्प्लेसमेन्ट रहेको छ 124.4 सीसीको र यसको पावर रहेको छ 10.7 BHP at 7500 RPM र यसको म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको चाहिँ 10.9 newton meter at 5500 RPM र यसको फ्युल ट्याङ्क क्यापेसिटी रहेछ यसको चाहिँ 13 लिटरको ट्याङ्क क्यापेसिटी रहेछ र यसले माइलेज भनेको चाहिँ 45 देखि 50 सम्मको एभरेजमा दिन्छ है त। र यसको प्राइस रहेछ 1 लाख होइन 79,900, 1,79,000, लगभग 1,80,000 भनौँ न। र त्यसै गरी अर्को यहाँ बजाजको V15 भन्ने नि छ होइन, सेम मोडलै हो एउटा, लगभग त्यसमा र यसमा अब सिसी होइन, अब ट्याङ्कहरू त एउटै छ, लगभग यो सिसीमा चाहिँ फरक छ र पावरहरूमा थोरै फरक छ। र यो बजाज V15 को डिस्प्लेसमेन्ट रहेको छ 150 सिसी होइन, र पावर रहेको छ यसको 12 bhp at 7500 RPM र यसको म्याक्सिमम टर्क रहेको छ 13 न्युटन मिटर एट 5500 RPM। र यसको फ्युल ट्याङ्क भनेको यसमा 13 लिटरको ट्याङ्क हुन्छ र यसले माइलेज भनेको हामीले 40को अराउन्डमा दिन्छ। र यसको प्राइस रहेको छ 2,15,900।
र यो चाहिँ 180 हो र यसको पावर रहेछ भनौँ 17 PS 8500 RPM। र तपाईँले देखिहाल्नुभयो यसको 180को चाहिँ प्राइस रहेछ 2,79,900 होइन, 2,79,000 भनौँ न, यति छ।
आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई सबैले कमेन्ट गर्नुहोला। एकदमै कमेन्टको चाहिँ मलाई जरुरत हुन्छ। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो यो भाइले रिप्लाई दिएन भनेर, त्यस्तो होइन, म सबैको रिप्लाई दिनेछु होइन, सबैको हेरिरहेको हुन्छु होइन। अलिकति अब भनौँ नेट, अब नेपालमा नेटको समस्या त भइ नै हाल्छ, त्यही भएको कारणले गर्दा मात्र म बिहान बेलुका मात्र अलिकति फ्री हुन्छु, दिउँसो टाइममा जबहरूतिर हुन्छु, त्यही भएको कारणले गर्दा मात्र हो। तपाईँहरू म्याक्सिमम् गाइजले कमेन्ट गर्नुभएको छ आउट अफ भ्यालीतिर गएर नि भिडियो बनाउनु भनेर तपाईँहरूले भन्नुभएको छ होइन। म त्यतामा केही समयपछि म गएर बनाउँछु। अहिले पनि अब सबै मेरो जबहरू मिलाउनु पऱ्यो, स्टडीहरू मिलाउनु पऱ्यो, अनि गएर बनाउँछु। र तपाईँहरूले कमेन्ट गर्नुभएको थियो धेरैजनाले 150 लगभग 220 अन्डर 1 लाखको भिडियो बनाउनु भनेर। लगभग त्यो अब 220 अन्डर 1 लाखको चाहिँ कति लटसम्मको पाउँछ भने लगभग 37 लट होइन, 40 लटहरूको त्यस्तो पाउने हो होइन। त्यस्तो पाएछ भने म बनाइदिइहाल्छु होइन। रिकन्डिसनतिर मैले नि नदेखेर हो होइन, त्यस्तो अब घमण्डी गरेर यो भाइ घमण्डी भएछ लाइभमा पनि रिप्लाई दिएन भन्यो भने त त्यस्तो होइन ब्रदर होइन। म चाहिँ तपाईँहरूलाई के लागि भिडियो बनाउँ, केही इन्फर्मेसन होस्, जानेको कुरा तपाईँहरूलाई सेयर होस् भनेर त मैले बनाएको, नत्र किन बनाउनु, त्यस्तो घमण्डी होइन। मैले देखेसम्म सबैको होइन, भ्याएसम्म सबैको रिप्लाई दिने रहेको छु होइन, र सबैको दिने पनि छु। आजको भिडियो के कस्तो लाग्यो र यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ फेसबुकतिर पनि जोडिन सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ र इन्स्टाग्राममा पनि सबैले फलो गर्नु होला, म नि फलो गर्नेछु तपाईँहरूलाई होइन। सबैले फलो गर्ने त इन्स्टाग्राममा म नि फलो गर्नेछु, त्यहाँ चाहिँ एक्टिभ भइरहेको हुन्छु, फोटोहरू पनि राम्रो राम्रो हालिरहेको हुन्छु होइन। फेसबुकतिर नि आउनु होला, कुराकानी हुन्छ सबैजनासँग होइन। मैले सकेको हेल्प मैले केही गर्नु पऱ्यो भने भनौँ न हेल्प सबैलाई गर्नेछु भन्दै बजाजको मूल्य सूची भिडियो तपाईँहरूलाई राम्रै लाग्यो होला। सबैले अब राम्ररी होइन, गलतलाई होइन अलिकति सच्याएर हेरिदिनु भयो होला होइन। केही अब मेरो अब मान्छे त हो, गल्ती भइहाल्छ होइन। केही गलत बोलेको छु भने त्यसको लागि सरी। आजको भिडियोको लागि यति नै भयो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।